नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। आज चाहिँ म कलेजबाट घर आउँदै थिएँ। घर आउँदाखेरि यस्तो भोक लागेको थियो गाइस मलाई चाहिँ हैन। घर आएको बित्तिकै यस्तो भोक लागेको थियो कि के खाउँ के खाउँ भएको थियो। अनि चाउमिन पकाइ खानु पर्यो भनेर मैले चाहिँ कराई बसाएँ। चाउमिन चाहिँ अघि उता ठिक्क त्यो उमालेर रेडी गरेको थिएँ नि त हैन। अनि कराई बसाएँ, त्यहाँदेखि प्याज के के हुन्छ हैन, प्याज खोर्सानी के के लगाएँ अनि एकछिन तेलमा फ्राई गरेँ। त्यस पछाडि के के हुन्छ घरकै के के हुन्छ त्यही सामानहरू लगाएँ। यो चाहिँ हल्दी भयो, अनि हल्दी पनि लगाएँ। कलर छैन भने कस्तो आउँछ क्या साथीहरू, त्यही भएर मैले चाहिँ अलिकति हल्दी लगाएन भने चाहिँ हल्दी बिनाको सब्जी, हल्दी चाहिँ जेमा चाहिन्छ क्या मलाई, सब्जी चाउमिन जेमा भए पनि हल्दी चाहिँ मलाई हल्दी छैन भने चाहिँ त्यति खान मन लाग्दैन, त्यही भएर हल्दी लगाएँ। अनि त्यहाँदेखि कोपी काटेको थिएँ, अनि त्यो कोपीलाई भुटेँ अनि चरचर चरचर भुटेँ। अनि हामी चाहिँ यसरी बनाइ खान्छौँ चाउमिन होइन। दोकानको अब रेस्टुरेन्टकोहरू जस्तो त नहोला, तर पनि घरमा के के हुन्छ त्यही सामानहरू मिलाएर टक्कसँगले यसरी बनायौँ। अनि त्यहाँदेखि स्वादअनुसार नुन लगायौँ। अनि नुन लगाएर एकछिन अलिकति हल्का पानी लगायौँ। पानी लगाएपछि अनि यो पानीलाई उमाल्यौँ। अनि पानी उमालेर यो हल्का कोपी पाकेको थियो, अनि त्यो अघि तारेर राखेको यो थुक्पालाई यसरी लगायौँ। अनि लगाएपछि टक्कसँगले यसलाई पनि अब घोलिदिनु पर्छ नि त होइन। सबै यसरी घमलाङ घुमलाङ लगायौँ। धेरै भोक लागेको थियो क्या मलाई चाहिँ, अनि लगायौँ। त्यस पछाडि चलायौँ। अब चलाउने पनि त उयो छैन नि त, त्यही भएर ए पन्युले चाहिँ काम दिन्छ भनेर मैले चाहिँ पन्युले चलायौँ होइन। त्यस पछाडि छन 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 चलायो। अब घोलमिल त गर्नु पऱ्यो नि त होइन, एक ठाउँ मात्रै भएर भएन, त्यही भएर घोलमिल गर्दैछौँ यहाँ चाहिँ यसरी। अनि कतिखेर पाक्छ र खाउँला जस्तै भएको थियो, अनि कतिखेर पाक्ला जस्तै भएको थियो। अब हेर्दा हेर्दा चलाउँदा चलाउँदै पाक्न पो थालेछ त। अनि यत्तिको भयो होला गाइस। अहिले चाहिँ भन्नुपर्दा पाकेको छ होइन। मरमसला सबै के के छ त्यो सबै मिक्स भएको छ यताउति सबै होइन। अब त्यस पछाडि अब खानालाई रेडी गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ बहिनीलाई पनि पस्केँ, यो चाहिँ मेरो भएको। अनि त्यस पछाडि चाहिँ यस्तो देखेको छ फाइनल होइन। यस्तो खाउँ खाउँ लागेको थियो नि। अनि टक्कसँगले म चाहिँ अब खानु पऱ्यो भनेर रेडी भएको थिएँ। अनि बहिनी पनि मेरो पनि मेरो पनि भन्दै थियो। अनि बहिनीलाई पनि टक्कसँगले, यो चाहिँ बहिनीको भएको होइन। अनि टक्कसँगले हामी दिदी बहिनी खायौँ। अनि चाउमिन आज खायौँ हामीले। अनि टक्कसँगले यसो बाहिरतिर निस्केको त अब दबाई लाउनु पऱ्यो भनेर यसो हेरेको त कमिलै कमिला, खोर्सानीमा त कमिलै कमिला त अलिअलि फल्न पनि थालेछ, हल्का कुनै कुनै फुल्दै पनि छ नि त होइन। फेरि यही टाइममा चाहिँ कमिला बेसी लाग्छ क्या, त्यही भएर मेरो पालो यो चाहिँ यो कमिला मर्नेहरू दबाई हो नि त, त्यही भएर मलाई चाहिँ अल्छी पनि लागेको थियो। अनि यो पानीमा घोलेर लाउँदाखेरि चाहिँ अलिक दबाई कम हुन्छ नि त होइन, कम अलिक बच्छ नि त दबाई। मेरो पालो केही छैन, यही अब लगाइदिनु पऱ्यो भनेर म चाहिँ अब अल्छी लाग्यो नि त, त्यो पानीमा घोलेर त्यो कुचोलो लाउनु अल्छी लाग्यो, त्यही भएर मैले चाहिँ यत्तिकै लगाइदिएँ क्या। त्यो मुनि मुनि त्यो खोर्सानीको बोट मुनि सुद्धो कमिलाले गुड बनाएर बसेको साथीहरू, मलाई त्यस्तो रिस उठ्यो होइन। लुजा अब लु कहाँ चाहिँ बस्दो रहेछ भनेर माथि कहाँ कहाँ छ बोटमा पनि लगाइदिएँ होइन। खोर्सानी त मर्न त मर्दैन यसले। आलुमा नि खासमा चाहिँ मैले आलुमा लगाउन लगाएको थिएँ, त्यही भएर अब आलुमा पनि भइहाल्यो होइन। आलुमा दुई तिनचोटि लगाउँदा भइहाल्यो। आलुमा चाहिँ मैले के भन्छ यसरी त्यो पानीमा लगाएर अनि त्यहाँदेखि घोलेर अनि कुचोलो लगाएको थिएँ। यहाँ चाहिँ अल्छी लागेर आज, अनि त्यही भएर यसरी लगाएँ मैले चाहिँ। अनि मर्छ नि त यसरी, अनि त्यही भएर ल ल गाइस आजलाई यति नै। बाई।